दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेसँगै सांसद पद चयित भएको छ। अब कति बेला माधव नेपाल प्रहरीको खोरमा जाने हुन्, हिरासतमा पर्ने हुन् भन्ने कुरा कसैलाई केही थाहा छैन। सरकार आक्रामक रूपमा प्रस्तुत भएको छ, विपक्षी दलहरू त्राहिमाम त्राहिमामको स्थितिमा छन्। अब नेपालको राजनीतिक सिनारियो कता जान्छ भन्ने कसैलाई केही थाहा नभइरहेको परिप्रेक्ष्यमा अर्कातर्फ गृहमन्त्रीको मानव बेचबिखनको काण्ड, भिजिट भिजा काण्डले अहिले प्रतिपक्षी दलहरू दबावमा परेका छन्। अग्नि सापकोटा लगायतका पात्रहरूलाई सर्वोच्चले मुद्दा चलाउने भनिसके पछाडि यसले एउटा ठुलो हङ्गामा क्रिएट गरिरहेको छ। माओवादी अब काण्ड सौदाबाजीको स्थितिमा पुगेको हो कि भन्ने पनि प्रश्न जन्मिएको छ। तर रासोपा भने आफ्नो अडान यथावत राखेको छ। गृहमन्त्रीले राजीनामा दिनुपर्ने भन्ने उसको माग यथावत छ। यसैका बीचमा अब के हुन्छ, नेपालको राजनीति कता जान्छ? बालेन शाहको प्रसङ्ग पनि छ। बालेन शाहकै कारणले गर्दा अब महानगरमा प्रमुख प्रशासकीय अधिकृत र उपप्रमुखलाई कालो मोसो दल्ने भनिसके पछाडि सुरक्षा व्यवस्था ठुलो सङ्ख्यामा तैनात गरिएको छ। अब यसैको परिप्रेक्ष्यमा रहेर यिनैका नेरा घेराभित्र रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तपाई हामी सबैले चिनेको जानेको व्यक्ति बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ माधव नेपाल अन्तत अब खोरमा जाने हुन् भन्ने प्रसङ्ग पनि छ। के भएको होला? केपी ओलीले किन यत्रो चाहिँ दुस्साहस गरे भन्नुहोस् त? केपी ओलीले माधव नेपालमा किन यत्रो प्रतिशोध साधे?
खोरमा लाँदैनन्, जान पर्ने मान्छे हुन्।
हजुर,
जो होचो सो घोचो, उसका मुखमा घोचो भने सबैभन्दा कम भ्रष्टाचार गर्ने के मन्त्री प्रधानमन्त्री मध्येको व्यक्ति माधव नेपाल, ललिता नेपाल, ललिता नेपाल, ललिता नजोडिकन पाइँदैन उनलाई।
माधव नेपाल
ललिता नेपाल जब 400 लाख बेच्दिए त्यति होइन, सम्पत्ति त्यत्रो अरूले भयो अरब हान्थे, 400 लाख रुपियाँ जाबो खाएर होइन, यति पैसा खाएर गर्न पर्यो।
जम्मा 400 लाख। तर भ्रष्टाचार गरेर खानु भनेको त 1 रुपियाँ खाए पनि अरबौँ खाए पनि बराबर हो नि।
त्यो जसुकै होस्, या ट्रकमा खानेलाई जोड्दै 400 लाखलाई समातेर हाल्थे, जो होचो उसका मुखमा घोचो भनिहालेँ नि मैले। एक अब त्यो पार्टी भनेको नेकपा यस भन्छ होइन, एक्लो समस्या माधव नेपालको,
एकीकृत समाजवादी, नेकपा,
एक्लो समस्या माधव नेपालको, अरूलाई त लिइहाल्छ नि होइन, नेकेपी एझोले लिइहाल्छ नि, नलिने भने त्यही माधव नेपाल हो नि। मेटबडी र भीमरावल माधव नेपाल तिनवटादेखि अरूलाई त होइन घर फर्केर होइन अनुशासनमा बढी भए घर आऊ भनेकै छ त होइन। नेकेपी एझोले भन्ने भयो अहिले नयाँ पार्टी छ नि त होइन। नेपाल खड्गप्रसाद गिरी एकीकृत झोलाभरि ल्याऊ झोले होइन, त झोले पार्टी होइन।
एमाले भनेको
एमाले अब सिद्धियो, एमाले सिद्धिएर ए झोले भइसक्यो, ए झोले अब उस्तै उस्तै सुनिन्छ ए झोले, ए झोलेमा उनीहरूलाई ठाउँ छ, तर यी तिनवटालाई थिएन।
ए झोले। हजुर,
अब पतञ्जलि, पतञ्जलि होइन, अब ललिता नेपाल पतञ्जलि, पतञ्जलि। अब सफाया दिए पनि जे दिए पनि अब सकियो,
अब माधव नेपालको राजनीति पूर्णविराम ला।
त्यो सबै सिद्धियो। अब यो व्यवस्था रहे सिद्धियो, किनभने जनतालाई न्यायाधीशको फैसला चित्त बुझ्दैन, जनताले आफै स्वयं फैसला गर्छ होइन। दाग लगाएपछि छोडिदिइहाल्छ, दाग लगाइसकेपछि छोडिदिइहाल्यो नि, मतलबै गर्दैन नि होइन। एउटै मान्छे हो जोगिएको दाग लगाएर पनि, त्यो पनि चाहला पानी खाएर हो, हेप्ने बासकोट हो होइन, दोहोऱ्याएर जितेर आयो पन्छ्यो नि त, जोगियो नि त केटो
त्यो को हो? को हो त्यो? गोकुल बास्कोटा।
होइन, ऊ मात्रै हो होइन। अब यो अहिलेको न्यून भिजिबिलिटीले शुद्ध त्यति कम भिजिबिलिटी भएको मान्छेले नि इमान्दार देखिया मान्छे हो होइन। शेरबहादुर तामाङ र अनि अर्को
सुन्नु न, हामी त्यहाँ आउँछौँ। जस्तो कि अहिले माधव नेपालमाथि अब यसरी विशेष अदालतमा मुद्दा दायर भइसके पछाडि
अब गयो पद गयो गयो, अब 170 जनामा अब 270मा ज्वरो
सांसद पद त क्लिन, सांसद पद आजै चिलिमचाट भइसक्यो।
गइसक्यो। होइन, अब घोषणा गर्नुपर्छ, अब पढिहाल्छ नि अर्को घिमिरेले, ओलीको दुश्मन सिद्ध्याउनु पर्यो यस एक्लो समस्या।
अनि त्यस पछाडि यो समस्या त उसले भोलि पऱ्यो। अनि त्यो पार्टी दर्ता गर्दाखेरि अनि त्यो अर्को छ नि अहिले आगो लागेको मान्छे होइन, अर्जुन लामा, अर्जुन लामा पनि को हालत त्यही भएको छ नि अहिले। अहिले दुइटै उतै गइहाल्यो नि, अर्जुन लामा नपर्ने यो पार्टी पर्ने, दुइटैको पाला आइहाल्यो नि आज।
तर मान्छेहरू के भन्छन् भने होइन, प्रचण्डले त जोगाउँछन् माधव नेपाललाई, माधव नेपाललाई।
कसलाई जोगाएर के काम? अदालतबाट जोगिने, जहाँबाट जोगिने, जनताबाट सिद्धिको। अब यो व्यवस्था रह्यो भने यो व्यवस्थामा जनता नभए पछाडि त्यो काम छैन। यो व्यवस्था गयो भने त यी जम्मै गइहाल्छन्, कुरो सिद्धिको।
अब प्रचण्डको ग्रान्ड रोल हेर्न बाँकी छ। प्रचण्डले अन्तत जोगाएर छोड्छन्
रोल देखिसक्यो, सेफ ल्यान्डिङ है केटा, सेफ ल्यान्डिङ। सलाई गरेर आगो लाए, अग्नि जागो, अब मेरो घर नसरोस्। त्यसकारण गृहमन्त्रीको बोल्न दिनेसम्म हामी कुरा गर्छौँ भन्छन्।
भनेको अग्नि सापकोटा अदालतले हालेको आरोपलाई
हिजोबाट आगो भेटिसक्यो त, लालच गरिसक्यो त ऊ। सिनुमा तातो हावा लाउनुहोस् तपाईँले, बाफो सिनो चिसो पानीमा चोबेर सिनुले हाल्नुहोस् पोल्छ, तातो पानीमा चोबेर सिनुले जति हाने नै हुन्छ, के फरक पर्छ? टुप्पो सिनुको टुप्पो परिहाल्छ, त्यस पछाडिको जति के पोल्छ त्यसले।
भनेको अब माओवादीको खैरियत छैन।
माओवादीको त पहिल्यै खैरियत छैन। अहिले अलिअलि मकै भटास जोडिया छ माओवादीले। जुन दिन यो सरकार गिरेगा त्यही दिन त्यसको त्यो मकै जम्मै चिरेगा
मकै भटमा सकिन्छ।
सकिहाल्छ नि। अहिले कमाएको मकै भटासले काम गर्छ। सत्ता नगएर विपक्षमा हुँदाखेरि पो जनताले ठाउँमा छैन हाम्रो कुरो गर भनेर पत्याउने हो। अनि भात खान गयो भने पछाडि हाम्रो चढेर गयो, चढेर जाने त्यो जम्मैले ऊ मात्रै खाना चिरे पछाडि रिस गरिहाल्छ नि जनताले।
बोधराज सर, अब के भन्छन् भने मान्छेहरू, अब अहिले यो नीतिगत निर्णय गर्ने नीतिगत निर्णयकर्तामाथि त अहिलेसम्म कानुनको डन्डा चलाइएको थिएन होइन?
थिएन
पूर्व प्रधानमन्त्रीको लेभलमा यो खालको चाहिँ छानबिन भएको थिएन, अब चाहिँ सुरु भयो है भनेर भन्छन्।
एकदम।
जस्तो अहिले ल माधव नेपालसँग प्रतिशोध भए पनि
अब एकचोटि किडनी फेरेर 10 वर्ष थप बाँच्ने भनेदेखि यो नियति होइन। अनि झोलेको पनि आयो, राष्ट्रिय झोलेको, राष्ट्रिय झोले भने भइहाल्यो नि,
ए झोलेको अध्यक्ष भनेको अहिलेको प्रधानमन्त्री
राष्ट्रिय झोले।
केपी शर्मा ओलीको भनेको यो अहिलेको चाहिँ नजिर त्यहाँ पनि दोहोरिन सक्छ, ओलीमाथि पनि दोहोरिन सक्छ।
किन अनि त्यो गिरिबन्धुमा बिर्ता मोडको महँगो बेचेर खा, मलाई सस्तो पायो डाँडा पाखा किनेर ले भने होइन। त्यो निर्णय र यो पतञ्जलीको अब भावाको ठाउँको त्यहाँको बेच अर्को ठाउँको ले भने त्यही निर्णय होइन। 69 सालमै अयोध्या मुद्दा हाले पछाडि उक्त जग्गा बेचेर अर्को ठाउँमा जग्गा किनिसके हुनाले यो जग्गा बेच्न पाउने भनेर मुद्दैमा हाल्ने केस होइन यो 69मै 67को काण्ड यो।
यो त्यसो त यो 594 रोपनीको कुरा हो, त्यो 700 बिघा जग्गाको कुरा हो।
अनि त्यो गिरिबन्धुको त्यो 10,000 करोड जम्मा 10 ट्रक पैसा, हजारको नोट एलपी गाडीमा 10 ट्रक मात्रै हो।
गिरिबन्धु टी स्टेट त 700 बिघा जग्गा हो त्यो।
एक करोडमा 17 किलो 200 ग्राम, 1 अरब हुँदा 1700 किलो, 1700 किलो 200 ग्राम, के 202 ले भन्दा 17 दुना 34, 1721 किलो भयो। अनि 10 गुणाले गर्नुहोस्, त्यो गरे पछाडि त 17,000 चाहियो।
क्यालकुलेटर बिग्रिन्छ, छोडिदिनु
17,000 किलो भए पछाडि 17,000 केजी भए पछाडि ट्रक भरियो, 10 अरबले ट्रक भरियो।
निश्चय पनि।
1 खरब भने पछाडि 10 ट्रक चाहिएन।
यत्रो पैसा चाहिँ किन चाहिन्छ नेताहरूलाई?
यो दुईटा मिसिन चाहिन्छ भोटको लागि,
यो त अब मान्छे पुर्ने हो कि जलाउने हो कि सबै पैसाले पुर्ने।
त्यसको लागि होइन नि। एकदम खतरा दुईटा मिसिन चाहिन्छ चुनाव जित्नको लागि, भोट गर्नलाई।
कस्तो मेसेज छ?
एउटा मिसिन भिसिआर, अर्को मिसिन एमसिआर।
भिसिआर र एमसिआर भनेको?
भिसिआर र एमसिआर मिसिन किन्नको लागि यो पैसा चाहिन्छ। यो पैसा जति भए पनि पुग्दैन।
भिसिआर भनेको
भटमास चिउरा र रक्सी, एमसिआर भने मासु चिउरा र रक्सी, कति किनेर खुवाउनु 3 करोड मान्छेलाई? मिसिन किन्ने पैसा हो त्यो।
भटमा चिउरा र रौसी
रक्सी भिसिआर मिसिन, एमसिआर भनेको मासु चिउरा रक्सी।
लेभल हेरेर त्यो पनि।
अनि लेभल हेरेर अनि अर्को झोल पनि मिसाउनु पर्छ। त्यो अनि त्यो पैसालाई कति भए पुग्छ? बजारमा त्यो 100 रुपियाँ 200 रुपियाँ 100 रुपियाँ लिटरदेखि लिएर गएर त्यो 10,000 लाख रुपियाँ लिटरसम्मको हुन्छ।
अस्ति
हैसियत अनुसारकोले खानुपर्छ।
त्यो प्रचण्डले खाएको होला चाहिँ त्यो खालको हो लिटर होला।
त्यो वाक्क गर्दा ठोक्का लाग्ने त्यो त उसले त धेरै धेरै खाएको नि त्यो दिन, नत्र बान्तै आउँदैन थियो। बान्ता नआएको भए वाक्य गर्नु पर्दैन थियो, वाक्य नगरे भए ढ्वाक्क ढोकिँदैन थियो, ढ्वाक्क नढोके भए पट्ट फुट्दैन थियो, टाँगा लाउनु पर्दैन थियो।
पाटो नपट्या भए टाका लाउनु पर्छ। खैर, अब त्यसपछि आफ्नो खुट्टामा आफैले बञ्चरो हाने केपी ओलीले, जानेर होस् या नजानेर होस्,
होइन, अहिले त यिनीहरू डिप्रेसनमा गइसक्यो नि त,
माधव नेपाललाई ठोक्छु भन्दा आफ्नो खुट्टा यिनले बञ्चरो हाने आउनु ओलीले।
थाहा छ त्यो अहिले होस छैन। अहिले यतिखेर मैले तपाईँलाई भने चारवटा स्टेप हुन्छ मान्छेको। सुरुमा कुनै पनि घटना घट्यो भने त्यो घटनालाई मान्छेले स्वीकार्दैन क्या, अस्वीकार गर्छ, मानव प्रवृत्ति हो यो। अनि त्यो घटना घटेकै हुन्छ, घटिसके पछाडि उसले बार्गेनिङ गर्छ होइन, ए भगवान् यो नभइदिए भए हुन्थ्यो, यो फुत्त निस्किए हुन्थ्यो, यताउति हुन्थ्यो, यो चाहिँ समाचार झुटो भइदिए हुन्थ्यो भन्न थाल्छ। अनि त्यो बार्गेनिङ गरेर म कुखुरा चढौँला, भाले चढौँला, यो चाहिँ झुटो होस् भन्न थाल्छ। त्यस पछाडि तेस्रोमा गए पछाडि एङ्गर हुन्छ, अरूले चाहिँ खानु हुने, मैले चाहिँ खानु नहुने होइन, अरूलाई पर्नु पर्ने मैले चाहिँ किन पर्या, मैले पनि त पूजा गरेको थिएँ, देउतै पनि खत्तम रहेछन्। यस अब त बार्गेनिङमा जान्छ। अहिले नानी बाउ बार्गेनिङमा छ, यस्तै यस्तै कुरा गर्छ उसले होइन। अनि यो नानी बाउ त्यो व्हाइट बडी देउबा र गिरिबन्धु ओली यी दुईटा डिप्रेसनमा छन्। त्यस पछाडि अब रिसाएर के हेर्नु, के हुनेवाला छैन। त्यस पछाडि यस्तै रहेछ जिन्दगी, जे गरे नि कति गर्नु, के गरे नि हुँदो रहेछ भन्न थाले पछाडि त्यो बेला अर्काले गफ गरेर पनि सुन्दैन, के पनि गर्दैन, अनि जथामा लाङ्दी गर्छ। अनि मरिचका बोटमा के मरिच बोटमा फल्न थाल्छ, त्यस्तो भएपछि आफै झोले हुन थाल्छ, त्यस्तो भए पछाडि डिप्रेसनमा गए पछाडि के के बरबराउँछ नि होइन। अनि यो सरकार ठिक छ भन्छ, ढकनछाप सरकार अझै ठिक छ भन्छ, अर्को सडकमा गएर
ढक्कन छाप सरकार भनेको
भ्रष्टाचारका फाइललाई छोपेर राख्ने ढकनछाप होइन त यो। अहिले त माधव नेपालले समाते भ्रष्टाचार खोले हो र यो त यस सिद्ध्याउनु पर्यो एक्लो समस्या, बेला दुश्मन साम्नु पर्ने। पर्सि फेरि 28 गते अदालतले अर्कै कुरा बोल्यो भने लबराई हुँदैन त्यहाँ, लबराईको यति सिद्ध्याइदिनु पाए पो।
लभ राई भनेको प्रेम राई।
अनि के त नि, त उसको लभ गरेर लिएर आएको नि त, I love you त बा भनेर लिएर आएको मान्छे त
खैर, अब यो गृहमन्त्रीको सवालमा चाहिँ माओवादी किन ब्याक भयो?
गृहमन्त्रीमा ब्याक
हिजोसम्म भनेको थियो अब संसदमा स्पष्ट गरिदिनु होइन।
गृहमन्त्री जो भन्नुभयो मलाई सरकारमा लिएर जाऊ भन्न खोज्या हो होइन। अब एक बुँदे सहमतिमा बेमानी भएको छैन, एक बुँदे सहमतिमा त बेमानी भएको छैन नि त होइन, सबै छ नि त।
भएको छैन, किनभने जोगिनु पर्ने दुइटै छ।
त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, शेरबहादुरको जम्मा एक बुँदेमा बनिया सरकार हो यो, उसले भाउजू जोगाइदिएकै छ, प्रधानमन्त्री खाइदिएकै छ, बेमानी कहाँ भएको छ?
इमान्दारपूर्वक यो सरकार चलेको छ।
इमान्दार सात बुँदामा त सिग्नेचर गरेको छैन, बाटा हल्ला गरेर त हो। भएको त चपली हाटमा भएको सम्झौता त यही हो नि एउटा। बाबु त्यो रविले उत्तरपट्टि भेन पठायो, त्यस कारण भाउजू जोगाइदिए, त प्रधानमन्त्री खाइदिए, ह दाइ हजुरको शिरोधारी भन्नु, उसले खाइदियो,
भाउजू जोगाइदे त प्रधान।
त प्रधानमन्त्री खाइदिए, यति हो एक बुँदे सहमति, हस् दाइ भने त हो। अब त्यो खाएको ठाउँमा अहिलेसम्म बेमानी भएको छैन।
त रासोपाल त स्ट्यान्ड छोडेन नि त, रासोपाल त हुँदैन भनेको छ। छानबिन समिति नै बनाउनु पर्यो, गृहमन्त्री राजीनामा दिनु पर्यो।
उसले त किन भन्दैन त, उसको त उसकै आफ्नै गृहमन्त्री खाइदिएको छ, उसले त्यसो भन्यो भने त म राष्ट्रपा भन्नै मिल्दैन नि।
भनिसके पछाडि स्ट्यान्ड देखाउने भनेको राष्ट्रपा मात्रै भयो।
अहिले उसको बाध्यता छ त्यहाँ, उही अब राजेन्द्र ओलीलाई जस्तो आन्दोलनै आउनु परेको छ, सडकमा पनि जानु परेको छ। एउटा फुल अर्को फुल, कुन फुल रोजौँ म, सागरभन्दा गहिरो नाता कोसमा जोडौँ म। यता नगयो ओलीले भोट दिँदैन, चुनाव जितिँदैन, यता नआएदेखि समानुपातिक भोट आउँदैन, पार्टी ठुलो हुँदैन, कुन जोड्नु यसले?
कुन फुललाई मैले छोडेर फेरि भन्ने थियो नि एउटा गीत, के
एउटा पुल अर्को पुल, कुन पुल रोजौँ म, एउटा जुन अर्को जुन, कुन जुन रोजौँ म, सागरभन्दा गहिरो नाता कोसमा जोडौँ म भनेर भन्थ्यो।
राजेन्द्र ओली।
राजेन्द्र ओलीलाई कहाँ जोड्नु,
तर हिजो राजावादीहरूको बैठकमा के भयो हेर्नुहोस् त, हङ्गामा भयो।
त्यो त भइहाल्छ नि,
किन गाली गरे राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरूलाई राजावादी युवा नेता कार्यक्रम?
किन गर्दैन त? अब मेरो बाउको सालालाई यो अहिले राजा आउने हो कि भन्ने छनक पाए पछाडि अस्ट्रेलियाबाट फर्केर आएका है, अनि त्यो कमान्डर बनेर हिँडेका छन्। अब पहिलाकाले चिने, अब म हारमा भनेपछि चिन्जान छैन होइन, मेरो बाउको सालो आफ्नै होइन, हेर्नुहोस् है, हाम्रो बाउको सालो अस्ट्रेलियाबाट आएको
नवराज सुवेदी। आज बडा मुडमा हुनुहुन्छ तपाईँ आज,
हो। अब त्यहाँ अनि अर्को यतापट्टि पूर्व पञ्चहरूमा एउटा राजेन्द्र ओली नेतृत्वमा, अर्को कमल गाई थापा, जनताले त चिनेको छ नि त।
मत्त मुडमा दिइरहनु भएको।
राजा ल्याउनु भनेर पो सडकमा आएको त, यिनलाई त स्वीकार्य छैन नि त। तपाईँले म किन्नु भएन, म त्यो आन्दोलनमा, म पनि त चैते राजाबाजी हो नि, तर म गइनँ होइन।
हो, किन जानु चैत यो जेठको आन्दोलन भएर चैतमा भर्खरै जानु।
यहाँ सुन्नुहोस्, मसँग अनुभव छ क्या, घरमा दुईटी मस्त तरुनी श्रीमती हुँदा हुँदै, दुईटी हुँदा हुँदै तेस्रो बाजा बजार बिहे गरेर भनेर त्यसको निम्ति आएर जनता गइन्छ, कति रमाइलो होला त्यहाँ, ल भन्नुहोस्।
दुईटी दुईटी श्रीमती छँदैछ।
घरैमा छन् फेरि मस्त तरुनी हुँदा हुँदै तेस्रो बिहे गर्छ, बाजा बजार गएर काँडै पठाइदियो, जनता जाँदा आनन्द आउँछ, भरिभराउका छन्, आउँछ आनन्द।
हेर्दै आँखा भरि निहालका, हेर्दै आँखा भरि भराउका श्रीमती दुईटी छन्।
एउटा पञ्चायतकाल भोगेर देखिएर आएको, 72 सालमा काङ्ग्रेसले भोट हाले हो नि, काठमाडौँतिर त हल्ला थियो नि त, एक भोट दाइलाई एक भोट गाईलाई, होइन, नारा यही होइन। अनि त्यस पछाडि गएर तराईमा जाँदाखेरि पनि त्यही भने होइन, एक भोट बाछी अर्को भोट गाछी, गाछी र बाछीमा भोट हाले होइन तराईमा। अनि त्यो भएर 24 सिट लिएर आएको, त्यही गाई बेचेर खाएको होइन कमल थापाले,
त्यसो भएर तपाईँले कमल गाई थापा भनेको
त्यही भएर गाई थापा, गाई बेचेर खाने त गाई थापा। अब यो ओलीको भोटबाट लिएर आएको राजेन्द्र ओली, अब व्यवस्था फाल्छु भनेर गइन्छ, पेसी त्यो दसैँ पेसी जोहरूलाई बजेटमा ताली पड्काउनु जान्छ
संसदमा
सांसदमा। यो व्यवस्था फाल्ने पछाडि त्यो बजेट चलाउँछौँ हामी,
उहाँ व्यवस्था फाल्ने आन्दोलन मूर्त रूपमा चलिरहेको छ।
त्यो चलेको छ। अब नयाँ व्यवस्था आए पछाडि यो व्यवस्था चलाउँछौँ, सरकार ढलेर गयो त हामी 6 महिना संशोधन गरेर चलाउँछ।
व्यवस्थै ढले पनि संसदको अन्तिम दिनसम्मको तलब त चाहियो नि त राजेन्द्र ओलीलाई, राजेन्द्र लिङ्गदेनलाई, तपाईँको ओली।
ए बाबा, त्यहाँ राजेन्द्र ओलीले त्यहाँ 4वटा स्पिकरलाई भाडा तिर्नुहुन्छ, यहाँको 2000 भत्ता नलिँदा हुँदैन, स्पिकर नराख न, यहाँ पैसा जोगाएन त्यहाँको चाहिन्छ भने
तर त्यहाँ स्पिकरमा लगानी त निर्मल निवासबाट आउँछ नि।
अनि हेर्नुहोस् है, अब यो यता नगरी नहुने त्यता यसलाई सबैभन्दा घाँडो परेको चाहिँ त्यो दुर्गा प्रसाई हो।
किन घाँडो हो दुर्गा प्रसाई भन्नुहोस् त? अहिले राजावादी कमल थापालाई पनि घाँडो, उता रविन्द्र मिश्रले त दुर्गाकै विरुद्धमा बयान दिएर हिँडे, धवल शमशेरको उस्तै, राजेन्द्र लिङ्गदेनलाई दुर्गा प्रसाई घाँडो, नवराज सुवेदीलाई दुर्गा प्रसाई घाँडो, अब हेर्दा हेर्दै कहिले ज्ञानेन्द्र शाहलाई पनि दुर्गा प्रसाई घाँडो हुन्छ।
राजाबाजी हाल्नु कस्तो दुर्गा प्रसाई घाँडो हुने कि हुने आनन्दले सुन्नुहोस् घोषणा हेर्नुहोस् यहाँ, अब यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईको घाँडो हुनुको कारण घोषणापत्रमा राजावादी बन्न पाइएको थियो, चुनावमा भोट माग्दा राजावादी हुन पाइएको थियो, ओलीसँग मिलेर चुनाव जित्न पाइएको थियो, होइन, सनातन चलिरहेको थियो, 20-25 वर्ष गइरहेको थियो, हो, मजाले चलिरहेको थियो, पार्टी चलिरहेको थियो।
मेरो मिल्दा मन्त्री पद पनि झन् होला।
अब अहिले त्यो दुर्गा प्रसाई भन्नेले अब राजाको एजेन्डा जति राजा म ल्याउँछु भनेर उसले एजेन्डा बोकेर हिँड्यो, एक एजेन्डा राजाको उसकैमा। अब झापाको क्षेत्र नम्बर 3 त्यहाँ दुर्गा प्रसाई, उसले त ओली नै सिधाइसक्यो, राप्रपा के बाँकी रहन्थ्यो होइन। अनि अब चुनावमा खर्च गर्ने नि छ, मान्छे ल्याउन सक्ने क्षमता नि छ, जहाँ गयो ती जय हर हर गङ्गे दुर्गे जय जय दुर्गे भन्न थाले मान्छे। भने पछाडि अब सडक आउने बाटो के, घर घर दुर्गे भन्न थाले।
हर घर हर हर दुर्गे घर घर।
भने पछाडि अब दुर्गा प्रसाई क्षेत्र पनि गाइदिनु भयो, त्यो पनि गाइदिनु भयो। एउटा फिल्म हेरेको थिएँ मैले, त्यो अब के अब सलमान खानको होइन, त्यो रक्सी खानेवाला छ नि, बाउ छोरी रक्सी खाने होइन, साइको साइको भनेर केटो छ नि एउटा हो, त्यो सलमान खानले के गर्यो भने नि थाहा छ, आन्दोलनको अफिसरको जागिर पनि खाइदियो, छोरी पनि खाइदियो, लाटा
आज चस्मा पनि सलमान खानकै छ है तपाईँको ट्याक्क। अफिसरको जागिर पनि छोरी पनि।
छोरी पनि खाइदियो क्या। त्यो रेडी कि के भन्ने एउटा फिल्म छ, त्यहाँ मिथुन चक्रवर्ती बाउ बनेको उ गरेको, सडकमा तपाईँले बेला बेला गर्दाखेरि टन्नै रक्सी खाएर आमा उठान लिएर जाँदाखेरि साइको के यसलाई ठोक्थ्यो, जम्मै पार्नु लगाइदियो भने पछाडि बाउ छोरा भएर बाउ छोरा झगडा गर्न थाले पछाडि पुलिसले निकालेर पठाएको थियो नि होइन, जमानत गरेर अनि जाँड खाएका बाबुआमालाई आमा उठान लिएर गएको, अनि रक्सीको बोतल देखाएर दुध खुवाउनलाई, अनि रक्सीको बोतल मुख लिएर आयो, अनि त्यो कप दुध मुख हालिदिएको थियो नि त। त्यो देखे पछाडि घर झन् अर्को साइको रहेछ भनेर भन्दै थियो नि। त्यो साइको फिल्मको त्यो मलाई केटी पनि जागिर पनि दुइटै लगाइदियो क्या, गर्लफ्रेन्ड पनि लगाइदियो, जागिर पनि लगाइदियो लास्टमा। दुर्गा प्रसाद त्यस्तै भयो त्यो राजेन्द्र ओलीको, त्यसलाई कम पीडा छ,
राजनीतिक मुद्दा लैदियो
मुद्दा पनि लगाइदियो, क्षेत्र पनि लगाइदियो।
भनेपछि यता न उता हातमा जुत्ता भयो जस्तो स्थिति भयो।
राजेन्द्र ओलीलाई राजाको एजेन्डा छोडौँ, समानुपातिक आउँदैन।
अब बाउ होइन, झोलेपाटी छोड्यो भनेदेखि उताबाट झापाबाट जित्ने ठाउँ छैन, दुई नैचोटि झोलेपाटीले हाले पो त हो नि।
अहिले चोक चौतारीहरूमा चिया पसलहरूमा के भन्छन् बुद्रा सर अहिले यो अहिलेको राजनीतिक परिवेशलाई हेरेर आम नागरिकहरू
आम नागरिकको मनस्थिति चाहिँ अहिले 60 देखि 70% जति मान्छेले शेरचन्द ओली मन पराउँदैन,
मन पराउने पात्र चाहिँ को छ? प्रचण्ड, शेरबहादुर ओलीलाई मन पराएन होइन?
मन पराउँदैन। यसलाई फालिदिने मान्छे कोही आउँछ भनेदेखि बरु जेसी होस् होइन त जाओस्।
त्यो कालो भए पनि, गोरो भए पनि, बाङ्गो भए पनि, नेप्टे भए पनि, चेप्टे भए पनि।
अब खुट्टा घाउ भएको भएछ, क्यान्सर भएको, टेक्न नआउने, केही पनि नआउने भए पछाडि बरु दुखाइको पीडा कम हुन्छ भने यो घुँडा पनि काटे नि हुन्छ भन्ने पक्षमा पुग्यो जनता।
आहा
दुख्दा त दुखेन नि, सुत्दा त आनन्दले सुत्नु पाइन् नि, हिँड्न नसकौँला, दौडिन नसकौँला, तर आया आया भनेर आखिर खुट्टो घाउ भएको खुट्टोले नि हिँड्न पाएको छैन क्यारे त।
आहा आहा आहा।
त्यसकारण सुत्न आनन्दले पाउँछ, घुँडा पनि काट्दै भन्ने पक्षमा छ जनता।
अब अहिले यो काठमाडौँ महानगरतिरको हल्लाखल्ला के हो? कता कालो मोसो लाउने उपमेयरलाई भन्छन्, प्रशासनिक अधिकृतलाई भन्छन्, ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेको छ अरे, के भएको त्यता?
त्राइमाम भयो। यो जनतालाई थाहा, स्पष्ट रूपमा थाहा छ, गिरिबन्धु ओलीले टिकट बेच्ने व्यवसाय बिग्रिन्छ भनेर शेरचन्द ओलीको मिलीभगतमा होइन बालेन शाहले काम गरेर देखाए, काठमाडौँ नै बनाऊ भनेदेखि फोटो हालिहाल्ने रहेछन्, हाम्रो टिकट बिक्री हुँदैन, हाम्रै कार्यकर्ताले गाउँमा गाउँले सेवा गरेर टिकटै नकिनिकन चुनाव जितिन्छ, त्यस पछाडि हाम्रो व्यवसाय धरापमा पर्छ, यसलाई काम गर्न दिनु हुँदैन भनेर रुद्रमतीको बिजोग बनाएर राखिदिएको छ।
आहा
त्यो राखे पछाडि बालेन शाहलाई सिद्ध्याउनका निम्ति त्यो परिवारलाई, नेपाली परिवार के थियो अघिल्लो सचिवलाई होइन, त्यसलाई तानेर अनि यसलाई त्यहाँ बालेन कहाँ जाँदा मेरो अतिरिक्त कमाइ हुँदैन, बालेन टाइट छ भने पछाडि अतिरिक्त होइन एक्स्ट्रा अतिरिक्त खात्न त्यसलाई गएर सिद्धिहाल्न भनेर पठाइदिएको गुरागाई जाने बित्तिकै छतला थपिहालो, विगयलाई भ्यू टावर रत्नपार्कमा छतला अग्ला बनाउने भइहाल्यो।
हो हो भ्यू टावरमा
त्यो बनाए पछाडि बालेनले निकालिदियो, बालेनले निकाले पछाडि अनि बालेनले निकालेर यताउति गरे पछाडि उसलाई गरिया मर खाए खा नखाए घिच भनेर ती लिएर गएर तैँले सिद्ध्याउनै पर्छ, त्यो खाएको पैसा फिर्ता गर्नु पर्दैन, बालन सिद्धिया भनेर पठाएको। अनि सहयोगको लागि त्यो होइन राम्रीलाई प्रयोग गरियो, राम्रीलाई प्रयोग गरियो, राम्री देखेरै दिया त हो नि, एमाले भएर टिकट दिया हो र हैसियतले दिया हो र होइन, राम्रीले अप्ठ्यारो पार्छन् भनेर उपमेयरलाई लिएर जित्नुपर्छ भनेर दिया भोट न हो।
राम्रीलाई
अनि राम्रीलाई अब आगामी चुनावको मेयरमा तै जा, मेयर खा, मेयर हारिस् भनेदेखि समानुपातिकमा जनजातिबाट परिहाल्छ, महिला पनि त्यसमाथि होइन जनजाति पनि पर्ने, अब प्रदेश केन्द्र जहाँ हुन्छ त्यहाँ हालौँला, त्यसलाई चाहिँ सक भनेर प्रयोग गर्दै त्यो प्रयोग गरे हुनाले गयो। यो कुरो जनताले बुझ्या छ, जहाँ भेट्यो ती ठोक्छु भन्छ, कालो लाउँछु मोसो लाउँछु यो पनि गर्छु, भ्रष्टाचारको तिमीहरूले गर्न थाल्यो भनिसकेपछि बालनमाथि प्रहार गरे देखे पछाडि अब ती समर्थकहरूले यी जम्मैले सिकाइदिए संस्कार, ढुङ्गा हान्न यिनले सिकाएको, कालो मोसो दल्न यिनले सिकाएको, मसी थर्किन यिनले सिकाएको, ब्रिफकेस बोक्न यिनीहरूले सिकाएको, अनि भन्ने एउटा गर्ने अर्को गर्न यिनले सिकाएको, सबै जनताले टिभी हेरेर थाहा पाएको।
यो बुढेसकालमा माधव नेपाललाई जेल जान त कठिन पो हुने भयो त माधव के अरे बोधराज सर?
जेलसम्म नपुर्याउला नि। अब माधव नेपालको लागि यो जेलभन्दा ठुलो घटना हो, आजको सजाय हो।
सजाय हो
अब पतन जली, अब बिचमा एउटा सर्दा राखिदियो भने
पतञ्जलि जग्गा प्रकरणले
पतञ्जलि, अब उनलाई अब सम्मानै गर्ने भनेदेखि पतन र जलीको बिचमा श्रद्धा राखिदिउँ, सिद्धियो।
के अरे फेरि एकपटक रिपिट गर्नुहोस् त।
पतञ्जलि हो, पतन र जली फुटाउने, पतनको बिचमा श्रद्धा नहालिदिने, सिद्धियो। श्रद्धा राख्नु पर्यो नि त, मान राख्नुपर्छ।
श्रद्धा गर्नु पर्यो, सम्मान गर्नु,
अब पतन र जलीको बिचमा श्रद्धा।
त्यहाँभन्दा उपरान्त केही छैन
अब माधव नेपाललाई त्यति नै हो, के को भविष्य बाँकी छ र, कति न के नै छ र, न पदा पुग्ने ठाउँ छ, न पुगेर गर्ने ठाउँ छ, न गरे प्रतिफल आउने ठाउँ छ, होइन? अब भविष्य नभएको ठाउँको
होइन। अब केपी शर्मा ओलीका पनि अनेकन गिरिबन्धु काण्ड, अनेकन काण्ड त छन् नि त होइन। अब उहाँका सवालमा चाहिँ उहाँले भोलि मेरो पनि पालो आउँछ भन्ने चाहिँ नसोचेको के हो?
डिप्रेसनमा गइसक्यो। अब यसै आउने त्यसै आउने, लाना के भएछ र?
होइन, बुढेसकालमा एउटा किडनी मात्रै लिएर जेल जानु पर्यो भने त गाह्रो पो हुन्छ त।
कसलाई गाह्रो हुँदैन यिनीहरूलाई, परे जाउँला भनेर बस्छ नि। यी पहिल्यैदेखि आँटी हुन् नि त। जेल बन्चरै बोकेर अर्को काट्न हिँड्ने मान्छे आँटी होइन। मान्छे पो बुढो भयो त, मन बुढो भएको छैन नि त, जान्छन्।
शेरबहादुर त अलिकति कमसल छन् शेरबहादुर।
कुन ऊ पनि त झुट बोल्नमा सजिलै छ नि त। नेवार किशोरलाई जिस्याइदिएर मुखिया छन्, जिउरो काटिएछ, अनि मलाई पञ्चायतले जिउरा करेन्ट लगाइदियो भन्दै बजारमा हिँड्दैपछि के लाग्छ?
नेवारी छोरीलाई जिस्क्याउँदाखेरि
मुखियाको जिब्रो काटिएछ,
पञ्चायतले काट्दियो।
पञ्चायतले काटिदियो भन्दै खाइदियो प्रधानमन्त्री। कि राजनीतिमा हुने यही त हो नि,
हुन्छ एउटा व्याख्या अर्को।
व्याख्याहरू गर्ने। गोरु पायो के सुर्का गोरु जोत्दो रहेछ एउटा, गोरु फर्कने बेला हलोमा अड्केर तल्ला पाटा खसेछ, खुट्टो भाँचियो, माओवादी आन्दोलन लङ्गडो भयो भन्दै यतापट्टि पैसा नि खाइदियो, पद पनि लगाइदियो।
अनि अब छुट्दा छुट्दै अन्त्यमा के भन्न चाहन्छु देश र जनतालाई, एउटा रसिक
जनतालाई सबैभन्दा बडा रमाइलो चिज छ यो खड्ग प्रसाद गिरीलाई टिकाउनु पर्छ होइन, हामीले टिकाउने भने यिनै टिकुन्, टिकेकोमा हामी खुसी होइन।
के छ भन्नुहोस् त। हजुर।
यस्तै यस्तै समाचार दिनौँ आउनुपर्छ। अस्ति हाम्रो न्यून भिजिबिलिटीको केस आयो, आज पतञ्जलि आयो होइन, थप्ने छ होइन, होइन यसलाई त्यो बाँकी छ।
गृहमन्त्री केस सरिता थप्नु बाँकी छ।
गिरिबन्धु ओलीले कहिले झोले हुनु पर्यो, यस्तै यस्तै गर्दै यिनले गए पछाडि यिनको पापको घैला भरिने बेला भयो। शिशुपालको मृत्यु अगाडिको 96बाट ए शिशुपाल त तिनवटा मात्रै बाँकी छन्, 97 भयो नि। त्यस पछाडि तैँले छैन है तैँले गल्ती गर्ने ठाउँ भने पछाडि तिनटै ब्याट ब्याट भन्दै स्वाटै सुद्धा सुनचकलले टाउको उडाइदिएका थिए। यिनको अब यसो गरी भरिनुपर्छ।
अब यिनीहरूको भ्याट भ्याट गर्न थाल्यो।
यो क्याट भ्याट भ्याट साउनसम्म अब एक महिना जति जोगाउने, ओलीले नचाहियो गरोस् होइन, यसलाई पशुपतिनाथले नराम्रो नराम्रो गर्ने बुद्धि प्रदान गरून् होइन। अनि हरेक टेलिभिजनतिर समाचारहरू पतञ्जलि अनि यो के अरे हाम्रो भिजिट भिसा होइन, शरणार्थी काण्ड होइन, अब अनि क्यान्टोनमेन्ट ए गभर्नर, अब त्यसपछि पर्सि एउटा फैसला आउँछ होला, लबराई हटाए पछाडि त्यो नि 200 करोडको अर्को बार्गेनिङ आउँछ नि त निक्ले पछाडि, यो त ग्यारेन्टी ल्याउँछ खड्गप्रसाद गिरीले, किनभने अब एक वर्षभन्दा लबराईको टाइम छैन।
क्यान्टोनमेन्टवाला वाइट बडी।
अब पर्सि फैसलाबाट हटाइदिए पछाडि आफै प्रधानमन्त्री भएका बेला 6 वर्षलाई नयाँ नियुक्ति गर्न पाइन्छ, 5 वर्ष बोनस आउँछ, दाम पनि आउँछ, बोनस पनि आउँछ। मान्छे अँध्यारा तल फाइल हाल्नलाई मुल्तबी राख्ने मान्छे अब त्यो 28 गतेको फैसलामा लबराई उडाइदिनु पर्छ होइन, उडाइदियो भनेदेखि ओलीले जित्या हो। अब हामी चाहिँ ओलीले हारो भनेर सबैले प्रश्न गरेर अब ओलीको नैतिक धरातल छैन, उसले गलत निर्णय गरे रहेछ, राजीनामा दिनुपर्छ भन्छन्, उसले दिने होइन।
हारेको
तर मलाई थाहा छ उसले जित्या हो, उसले जितेर त्यो 200 करोडको हल्ला हामीले सुन्न पाउनुपर्छ। त्यस पछाडि मात्रै व्यथितिको अन्त्य गर्न सजिलो हुन्छ।
इति श्री पुराणे जेठ महात्म्य
जेठ महात्म्य 22औं अध्याय आज
इति श्री समापनम।
समापन।
ल, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो, आफ्ना विचारहरू रसिक ढङ्गबाट राख्नुभयो। तपाईँलाई समय र संवादको लागि धेरै।
ल, द्वाविंश अध्यायबाट बिदा हुन्छु, नमस्कार।